यहाँनिर ईर्षा हुनुपर्ने हो, डाहा आएछ भने घृणा अलिकति गल्ती लेखिएको छ।
हजुर, पीडा।
जवाबदेहिता भयङ्कर जरुरी छ। नेपाल बिग्रेको जवाबदेहिता नभएर।
हजुर।
नेपालमा 10 करोड मान्छेलाई अर्ग्यानिक खाना खुवाउँछु भनेर मैले चुनौती नै दिएको छु। 3 करोड नेपालीलाई हामीसँग जम्मा खेतीयोग्य जग्गा 30 लाख हेक्टर छ। 30 लाख हेक्टरमा राम्रोसँग अब अर्ग्यानिक गर्न सकिन्छ। प्रति हेक्टर 5 टनको दरले उत्पादन गर्ने भने पनि 1.5 करोड टन उत्पादन हुन्छ होइन। त हामीलाई चाहिँ 3 करोड नेपालीलाई लादी कुदी अर्ग्यानिक खाना खुवाएर पनि करिब करिब 7 करोड जति विदेशी भनौँ न पर्यटकलाई, त्यो विदेशी पर्यटक त 12 महिना खुवाउनु पर्दैन।
दर्शकवृन्द, आज हामी मदन राईको घरमा आएको छौँ। उहाँ चाहिँ एउटा कृषि वैज्ञानिक, राजनीतिक विश्लेषक, लेखक होइन, र उहाँ चाहिँ विशेष गरी कृषि सम्बन्धी विज्ञ हुनुहुन्छ। आज हामी विशेष गरी उहाँको यो अफिसमा छौँ। उहाँ विश्वभरि घुमिसक्नु भएको छ, नेपालको सबै जिल्ला घुमिसक्नु भएको छ र उहाँले धेरै किताबहरू अध्ययन गर्नुभएको छ। उहाँको यो अफिसमा तपाईँ देख्न सक्नुहुन्छ एउटा लाइब्रेरी, विश्वभरिकै किताबहरू छ यहाँ। र उहाँले चाहिँ एउटा
किताब मात्रै होइन, मेरो जम्मै भिडियोहरू, अडियोहरू, फोटोहरू सबै कुरा छ यहाँ।
भिडियो रेकर्ड सबै, हजुर। जस्तो यहाँनिर के के छ अलिकति, के के छ यहाँनिर सही भन्नु,
मैले जीवनमा जति पनि स्कुल कलेजहरू गएर यहाँ पढेँ लेखेँ, त्यसको केही अंश यहाँ छ, अरू त सबै खोटाङ लगेको छु लाइब्रेरी। अनि त्यहाँ चाहिँ मैले विश्वभरि घुम्दाखेरि खिचेको फोटोहरू, स्लाइडहरू, भिडियोहरू सबै क्यासेटहरू जम्मै तयार गरेर यहाँ राखेको छु।
सबै रेकर्ड राख्नु भएको छ।
अब
अनि जस्तो यहाँ तपाईँले जुन रिसर्च गर्नुभएको, अध्ययन गर्नुभएको यो सामग्रीहरू छ होइन, किताबहरू छ, विश्वभरिका संसारभरिका किताबहरू छ होइन, विशेष गरी कस्ता कस्ता किताबहरू छ अलिकति थोरै देखाउँदै होला।
हो संसारभरि हो। अनि यसमा तपाईँलाई यो होइन, यो चाहिँ नेपालको सबै स्कुलहरूको पाठ्यपुस्तकहरू हुन् र पाठ्यक्रमहरू होइन।
हजुर, देखाउनै पर्ने, दर्शकहरूलाई देखाउनै पर्ने किताबहरू हुन्छ नि। हजुर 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 हजुर
मैले सबै नेपालको चाहिँ स्कुलहरूको प्राइभेट स्कुल र सरकारी स्कुलको पाठ्यक्रम र पाठ्यपुस्तक पढिसकेँ ल्याएर होइन, हेरेँ, सबै खराब छन्।
हजुर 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 हजुर
यही हो सबभन्दा ठुलो अपराध।
हजुर के हजुर हजुर
बुझिँदैन पहिलो कुरो, यो पाठ्यपुस्तकमा भाषा बुझिँदैन,
हजुर। नेपालको के पाठ्यपुस्तकहरू चाहिँ खराब छ भन्नुहुन्छ है त?
सबभन्दा खराब त्यही नै हो। यसैलाई ध्वस्त बनाउनुपर्छ।
हजुर हजुर
पाठ्यपुस्तक सिकाउनै हुँदैन, किनभने पाठ्यपुस्तकमा भ्रम छ।
हजुर हजुर
पाठ्यपुस्तक पहिलो कुरो त भाषा बुझिँदैन, दोस्रो सिलसिलेवार छैन होइन।
अँ
घाम पढाउनु, घाम सिकाउनु पर्नेमा घामपछि के के भन्छ, अर्को हात्ती भन्न थाल्छ, त्यसपछि फेरि हात्तीबाट चाहिँ धातु भन्न थाल्छ, त्यो सिलसिलेवार छैन।
अँ अँ अँ
अर्को कुरो सान्दर्भिक छैन।
अँ
यो पाठ्यपुस्तकमा हिमालको मान्छेलाई सालघारी पढाउँछ होइन, सालघारीको मान्छे तल तराईको मान्छेलाई माथि बक्खु पढाउँछ। यो कुराहरू सान्दर्भिक नभएको हुनाले यिनीहरू सबै फेर्नुपर्छ।
ए हजुर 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 हजुर
पाठ्यक्रम चाहिँ ठिकै छ, तर त्यो पनि अझै राम्रो सिलसिला छैन।
हजुर
अब यो चाहिँ तपाईँको यता हेर्नुभयो भने यहाँ यी सबै यिनीहरू किताबहरू चाहिँ कृषिको हो।
हजुर
मैले संसारभरि अब संयुक्त राष्ट्रमा काम गरेँ, बेलायतदेखि अमेरिकादेखि सबै युरोप जापानसँग पढेँ।
ए कृषि एग्रिकल्चर सम्बन्धी। हजुर हजुर हजुर
त्यहाँ पढ्दाखेरिको मैले यो पढिसकेको किताबहरू सबै बिर्सी पनि सक्यो, खासमा काम लाग्यो पनि अलि लागेन पनि।
हजुर सक्यो। हजुर हजुर
अनि यहाँ चाहिँ सबै मेरो डायरीहरू छ, प्रशस्त डायरी लेख्थेँ म।
हजुर हजुर
अनि धर्मग्रन्थको किताबहरू छ यहाँ, वर्ल्डको सँग सम्बन्धित छ, अहिले त मिसिएको होला।
अँ हजुर हजुर हजुर
यहाँ चाहिँ के अरे विभिन्न व्यक्तिको व्यक्तित्वको अनि धर्म सम्बन्धी यहाँ विभिन्न छ, तर यहाँ कता कता अस्ति केटाकेटीहरूले मिलाउँदाखेरि राख्यो होला। तर म के अरे विशेष गरेर महाभारत, गीता, हिन्दू धर्म सम्बन्धी ग्रन्थहरू, बुद्ध धर्म सम्बन्धी ग्रन्थहरू, त्यसपछि के अरे क्रिस्चियन धर्म सम्बन्धी ग्रन्थहरू यता यता पनि ल्याइदिएछ।
हजुर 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 हजुर
यो पुराणहरू त कता कता ए यहाँ ल्याइदिएर राखेको छ नि होइन।
हजुर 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 हजुर
अब विभिन्न बुद्धको पनि विभिन्न रूपहरू छ।
अँ
अनि के अरे त्यसपछि हिन्दू धर्मको सबै किसिमले, अनि त्यसपछि इस्लाम धर्म।
यो सबै तपाईँले नि यो सबै रिसर्च गरेर, स्टडी गरेर कलेक्सन गर्नुभएको?
अनि यहाँ चाहिँ लेटेस्ट किताबहरूमा प्रत्येक किताब पब्लिस भएर पपुलर छ भने किनेर पढिहाल्छु होइन।
हजुर। ए हजुर, सबै है।
अहिले त्यो हरिरीको किताब पढिसकेँ होइन।
हजुर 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 हजुर।
अब त्यो
अहिले पछिल्लो समय किताब पढ्नु भएको किताब चाहिँ कुन हो तपाईँले?
अहिले पछिल्लो समय वास्तवमा त्यति धेरै पढ्न पनि छोडेँ, किनभने कुनै पनि किताब तात्विक छैन, तत्त्वसँग सम्बन्धित छैन, विज्ञान सम्मत छैन।
हजुर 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 हजुर
हरिरीको चाहिँ त्यो होमोडियस र अब अर्को के भन्छ के अरे अर्को चाहिँ जुन मानव सम्बन्धी, मानव विकास क्रम सम्बन्धी र भविष्य के हुन्छ भन्ने पढेँ, त्यसमा पनि ठिक ठिकै लाग्यो, ठिकै हो।
हजुर
तर विशेष तत्त्वसँग र विज्ञान र प्रविधिसँग सम्बन्धित भएको जुन जोड्ने छ नि, सिलसिलेवार रूपमा जोड्ने किताबहरू नभेटेपछि अब त्यति धेरै पढ्दिनँ।
हजुर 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 ए हजुर हजुर
अब यस्ता सानसानो फ्याक्टहरू इन्टरनेटमा धेरै कुरा छ, म इन्टरनेट चाहिँ धेरै हेर्छु।
विशेष हेर्नुहुन्छ पछिल्लो समय है?
विशेष सानो कुराहरू भनौँ न, इलेक्ट्रोम्याग्नेटिजम भने के हो बिर्सिसके हुन्छ नि त।
हजुर अँ अँ
ओहो थर्मोडाइनामिक्स भने के हो, ओहो वेभ भने के हो, तरङ्ग, ओहो त्यसमा चाहिँ वाट भने के हो होइन, किलोवाट मेगावाट भन्छ, अथवा ओहो मान्छेलाई थाहा हुँदैन त्यो त, त्यो विषय विज्ञलाई त धेरै त्यो त्यसको प्र्याक्टिकलिटी थाहा नभएपछि त्यस्तो व्यवहारिक कुराहरू सानो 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 सम्बन्धी, ए बोयर बाख्रा कसरी पालेछदेखि लिएर त्यो पातमा एउटा खालको त्यो अथवा पिपलको के महत्त्व छ भन्ने यस्तै सानो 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 अधुरो ज्ञानहरूलाई पूर्ण गर्दै गर्दै लाँदाखेरि अहिले अब जीवनै अपुरो छ, अधुरो छ, तर पनि धेरै कुरा चाहिँ अब यो किताबहरूको कुराहरू जम्मै इन्टरनेटमा गइसकेको हुनाले यो किताब
हो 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 इन्टरनेट हो। अब हिजो र आजको समय चाहिँ अलिक फरक आयो होइन?
मैले त्यही भने त, भूत भनेको त तर्साउने हो, यो किताबको कामै छैन भने पनि हुन्छ भन्छु म त।
अँ तर्छ नि हो। अँ
सबै किताबहरू जम्मै इलेक्ट्रोनिक भइसक्यो।
इलेक्ट्रोनिक भइसक्यो, सही हो।
महत्त्वपूर्ण किताबहरू जसबाट ज्ञान प्राप्त हुन्छ त्यो त जम्मै इलेक्ट्रोनिक छ, र त्योभन्दा पनि लेटेस्ट भर्सन आइसक्यो।
हजुर हजुर
उसले त्यो लेखकले लेखेकै किताब मैले पनि लेखेको छु, त्यही किताबहरू हिजोको विचार थियो, हिजोको भोगाइ थियो, आज त अलग भइसक्यो नि। आज मेरो भोगाइ नै अलग भएको छ भने त्यो किताबको विचारहरू त हिजोको रूपमा थियो, त्यसमा भूत भइसक्यो, वर्तमानमा चाहिँ अर्कै छ भनेर म चाहिँ आजभोलि त्यस कारणले सबभन्दा त्यो वर्तमान चाहिँ इन्टरनेटमा छ कि, किनभने त्यहाँ फुर्र अब त्यो विकिपिडिया निकाल्यो, कस्तो राम्रो इन्टरनेट निकाल्ने मान्छे होइन त भगवान् हो।
हजुर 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 हजुर
त्यसमा पनि विकिपिडिया जस्तो मान्छे थालेको त त्यो मान्छेहरू चाहिँ वर्तमान आधुनिक युगको भगवान्हरू हुन्।
Thank you so much.
यो टोइलेट हो मेरो, यो भग्ने ठाउँ मेरो बाल्टिन चर्पी हो यो।
हजुर हजुर हजुर
अब यो चाहिँ अब मैले 2-3 दिन अगाडि हगेको होइन, आजदेखि यो चाहिँ मेरो यो बिरामीलाई अस्पतालमा दिने कुर्सी हो, तर मैले यसो हेरेँ यो बाल्टिन चर्पीको लागि काम लाग्छ भनेर म होइन यही बाल्टिन किनेर ल्याएको, अनि त्यो प्लास्टिक 1 रुपियाँको युटिलाइज गरेको।
हजुर हजुर कसरी तपाईँले बनाउनु भएको मिलाएर यसलाई युटिलाइज गर्नुभयो।
अनि त्यसपछि यो खरानी हो होइन, यो खरानी चाहिँ अब यो चाहिँ अब सबै पाइन्छ अहिले चामल फ्याक्ट्रीहरूमा, राइस मिलहरूमा, चाउचाउ फ्याक्ट्रीमा, चिउरा मिलमा सबै पाइन्छ।
हजुर हजुर। ए यो पिसेको खरानी है? हजुर
अनि यहाँ चाहिँ म बिहान आएर त्यहाँ बाहिरपट्टि के अरे ऊ छ, म ल्याइहाल्नु।
हजुर। छोरी त यो म प्याज गर्छु अब।
गु हो उहाँको।
यसलाई रेकर्ड गरौँ।
मेरो के छ भने यो गु धुने पानी भयो, यो चाहिँ बाटा भयो, अनि यो चाहिँ मेरो पिसाब थाप्ने यस्तो
हजुर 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 हजुर। कसरी युज गर्नुहुन्छ अलिकति देखाइ।
टोक्री मेरो चाहिँ अफिसमा हुन्छ, एउटा बेडरुममा हुन्छ, अनि त्यसपछि गाडीमा हुन्छ।
हजुर हजुर। बेडमा पनि हुन्छ है, तिन ठाउँ राख्नुहुन्छ।
अब यो गाडीमा पनि बोक्छु म त, एक पैसा एक थोपा पनि पिसाब खेर फाल्दिनँ कि बिरुवालाई दिन्छु।
ए गाडीमा पनि तपाईँ बोक्नुहुन्छ यो? हजुर। हजुर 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 हजुर
अब यहाँ मैले बिहान आउने बित्तिकै यहाँ टेलिभिजन हुन्छ, यो टोय बाल्टिन देख्ने बित्तिकै दिशा आउँछ मलाई।
हजुर हजुर। ए देख्नु साथै।
अनि टक्क यसो गरेर यहाँनिर म चाहिँ यहाँ पिसाब थाप्यो, दिशा तल झर्छ, टेलिभिजन हेर्दै हेर्दै 3-4 मिनट टेलिभिजनमा पनि म एक समय 1 मिनट पनि खेर फाल्दिनँ।
हजुर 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 हजुर
यसरी हेरेर जब यो दिशा आउँछ त्यसपछि म यो यहाँ यो राख्छु।
हजुर हजुर
अनि यो के अरे अब यहाँ गु आयो होइन, यसको लागि चाहिँ त्यो गुमा चाहिँ धेरै पानी हुन्छ।
हजुर। गुभन्दा माथि खनाउनुहुन्छ त्यसलाई।
यति जति खरानी अब हेरेर धेरै कहिलेकाहीँ 1 किलोसम्म हग्छु, कहिले नत्र भने नर्मल 200-300 ग्राम हो।
हजुर
त्यो यति हालिदिएर सट्ट छोपिदिएपछि त्यो खरानी त एकदमै सुक्खा हुन्छ, त्यसले पानी सोसेर कीटाणु आउनु दिँदैन होइन, त्यति भयो गनाउँदैन।
हजुर हजुर।
अनि यो
ए त्यसले चाहिँ त्यो गन्धबाट रोक्छ है त्यसले।
रोक्छ, हो गनाउनुबाट रोक्छ।
ए गुड गुड।
अनि यो भरिएपछि म चाहिँ यसलाई, यो त 1 रुपियाँको प्लास्टिक हो, यो तल खाडलमा लान्छु, मल खाडलमा लगेर अनि बनाएपछि अनि त्यसपछि यो मल हुन्छ, अनि बिरुवाले मासुको भातको रूपमा खान्छ।
ए ए ए मलमा यो चाहिँ विशेष गरी अर्ग्यानिक भयो होइन? मल मासु भात खान्छ।
यति हो। अनि मैले अब बागमती पनि फोहोर गरिनँ, युरिया किन्न पनि जानु परेन, माटो पनि कस्तो बुरबुराउँदो भयो होइन, गुको काम पनि भयो होइन।
हजुर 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 हजुर
मैले यो संसार कसरी बिग्रेछ भनेर हेर्दै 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 जाँदाखेरि तत्त्वमा पुगेँ।
हजुर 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 ए
तत्त्वहरू के के रहेछ भन्दाखेरि यही ठोस तत्त्व, तरल तत्त्व, ग्यास तत्त्वको बारेमा कुरा गर्दै जाँदा ठोस तत्त्व चाहिँ ओहो यो त खाएर चाहिँ ननासिने रहेछ, यो त निस्किँदो रहेछ भात त गुको रूपमा, यो गुले पो रहेछ बिगारेको, मुतले पो रहेछ बिगारेको भनेर बुझेपछि अब कसरी गर्ने भन्दाखेरि थुप्रै ठाउँमा घुमे।
हजुर यो हजुर हजुर हजुर
परम्परा छ नि यहाँ मुस्ताङको चाहिँ मुस्ताङको बासीले उपल्लो मुस्ताङमा प्रयोग गरेको खरानी, यहाँ काठमाडौँमा नेवार समुदायले प्रयोग गरेको खरानीहरू, अब यो ड्राई इकोसान टोयलेटहरू संसारभरि विकसित भएको हेरेपछि मलाई चाहिँ ओहो यसो गर्दा भनेर विभिन्न तरिकाले बनाउँदाखेरि अन्तिममा सबभन्दा सस्तो।
हजुर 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 यो
अब हेर्नुहोस् न, यो त तपाईँले खाटमुनि राख्नु सक्नुहुन्छ।
बस्नु पनि भयो होइन?
यो पनि अब यो बाल्टीलाई यसो छोपिदिएपछि तपाईँ खाटमुनि राखिदिएपछि तपाईँलाई स्पेसै चाहिएन, टोइलेटै चाहिएन, गनाएन।
गनाएन पनि होइन?
अब यो म यहाँ पानी भयो, अब यसरी धुन्छु।
यो हात धुने।
यो के अरे दिसा धोएको मेरो भनौँ न, यो पानी बाहिर लगेर म फेरि साबुनले,
यो पनि यो उपभोग मलको लागि उपभोग।
अनि यो पानी छ, तपाईँलाई बाहिर जाउँ न, जानुहुन्छ, ल आउनुहोस् त।
हजुर हस् हस् हुन्छ हस् हस्।
यो कति सजिलो छ।
7 करोड आयो भने सरदर 20 दिन त बस्छ नि, होइन? त्यो 20 दिनको लागि 7 करोडलाई पाउनु जति पनि पुगिहाल्छ।
अब यो पानी हो होइन। अब म चाहिँ यो, अब मैले गु छोएँ नि मेरो हातले, अब यो चाहिँ यसरी साबुन लगाएर के अरे धुयो।
हजुर हजुर
धोएपछि यो साबुन पानी छ नि, यो साबुन भनेको पोटास र सोडियम हुन्छ यसमा, पोटास वा सोडियम हुन्छ, त्यो बिरुवाको लागि काम लाग्छ।
हजुर
नुन त भने नि अघि सोडियम भनेको। अब हेर्नुहोस् त, मेरो हात धोइसकेँ यसले। अब यो पानी साबुन चाहिँ फेरि कीटनाशक औषधि पनि हो, रोगनाशक औषधि पनि हो होइन।
हजुर हजुर
यो साबुन पानी हो।
हजुर
अब हेर्नुहोस् त, यो ग्रे वाटर भन्छ नि। अब यो यहाँ हेर्नुहोस्, यहाँ बिरुवामा यसरी यो जति पनि मेरो गु धोएको पानी हो, मुत धोएको पानी।
हजुर यो फुललाई काम दियो होइन, बिरुवालाई काम दियो।
अनि यो बिरुवालाई कस्तो मिठो गरी पिउँछ उसले होइन, यस्तो राम्रो फुल फुल फुल।
हजुर प्रायः तपाईँले यसरी नै लगाइराख्नु भएको छ बिरुवातिर।
अब सबै यो गएको गुमुत धोएर हो।
हजुर
अनि यहाँ जे जति तपाईँ देख्नुहुन्छ यो सबै गुमुतकैबाट उब्जेको बिरुवाहरू अर्ग्यानिक सबै कुरा।
हजुर हजुर ए ए हजुर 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 हजुर
हेर्नुहोस्, फल यहाँ 12 महिना हुन्छ, त सब्जी त 24 घन्टा हुन्छ होइन, सबै कुराहरू यहाँ हुन्छ, फुलहरू छ।
हजुर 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 जस्तो यहाँ चाहिँ के के राख्नु भएको छ तपाईँले?
अब यति भइसकेपछि अनि यो चाहिँ मैले उदाहरणको लागि यो धान हो, पराल र भुस चाहिँ पशुले खान्छ, अनि चामल चाहिँ यस्तो मान्छेले बनाएर चाहिँ चामलको भात खान्छ, चामलले चिउरा अथवा धानले चिउरा भात बनाउँछ, त्यसको गु हुन्छ।
ए इक्जाम्पलको। ए हजुर अँ अँ
अनि अर्को चाहिँ यहाँ पानी, अब मान्छेले पानी चाहिँ फिल्टरको खान्छ अथवा मूलको खान्छ, तातो चिसो खान्छ। गाईले चाहिँ नि आलको खान्छ, अनि आलको पानी खानेको चाहिँ गौत भनेर पिसाब पिउने होइन।
अँ
फिल्टरको पानी यसरी मूल पानी खानेको चाहिँ छिछि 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 भनेर गर्छ। अनि यो मुतहरू, यो चाहिँ सबभन्दा सडाएको मुतलाई डाइरेक्ट हाल्नु हुँदैन मुत्ने बित्तिकै।
ए ए तपाईँ इक्जाम्पलको लागि राख्नु भएको यो?
हो, एक्जाम्पलको लागि महिना दिन कम्तीमा पनि स्टोर गरेर राखेपछि त्यो चाहिँ पिएच ठिक्क हुन्छ अनि बिरुवालाई चाहिँ उपयुक्त हुन्छ भनेर राखेको।
ए ए हजुर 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 ए हस् ल।
अब यहाँ 12 महिना हुन्छ, त सब्जी त 24 घन्टा हुन्छ होइन, सबै कुराहरू यहाँ हुन्छ, फुलहरू छ।
हजुर हजुर हजुर। अब थोरै तपाईँको हामी करेसाबारी हेर्छौँ। यो चाहिँ करेसाबारी तपाईँको है।
हो, अब यहाँ के छ भने त्यो
यहाँ चाहिँ के के छ त तपाईँको यहाँ विशेष गरी यहाँ के के छ तपाईँको यहाँभित्र चाहिँ?
त्यो चर्पी हो होइन, त्यो चाहिँ बाल्टिन चर्पी नै हो, तल बाल्टिन थापेको छ तर त्यो अटोमेटिक छ।
हजुर, चर्पी टोइलेट। ए हजुर, ए हजुर,
त्यहाँ ड्रममा पिसाब जान्छ, बाल्टिनमा पिसाब जान्छ, अनि धोएको पानी उता त्यो बोटमा जान्छ।
हजुर हजुर हजुर
यो चाहिँ लुगा धुने ठाउँ, किनभने हामीले पिएको कुरा चाहिँ पसिनाको रूपमा, खाएको कुरा घोमा निस्किन्छ लुगामा, अनि त्यो लुगाबाट हामी त्यो मयल चाहिँ सङ्कलन गर्छौँ यहाँनिर।
हजुर, ए हजुर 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 हजुर
अनि
हजुर, ए ए ए यहाँ,
यो यसमा जम्मा हुन्छ, यसमा जम्मा हुन्छ
ए यहाँबाट पानी उता छर्किने होइन?
हो।
सही हो।
अनि यो चाहिँ अघि भने नि त्यहाँ पिसाब फेरेको जम्मै पिसाब चाहिँ ड्रममा जम्मा हुन्छ।
ए ए डडम।
यहाँ एक महिनाभन्दा बढी जम्मा अब यो पिसाब चाहिँ यहाँ जम्मा भएपछि हो हो मलको लागि प्रयोग।
हजुर, ए यहाँभित्र चाहिँ पिसाब छ है? यो चाहिँ मलको लागि प्रयोग भयो। गुड।
यहाँ अब यो थरी थरीको छ।
हजुर, ए
अनि यो हो पिसाबको मौरी पनि छ।
ए गुड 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 गुड। ए डाइरेक्ट उहाँबाट आउने बनाउनु भएको छ नि त, सिँचाइ हुने।
यसरी ऊ त्यो यहाँबाट त्यो रातो पाइपबाट यहाँ आउँछ।
हजुर,
अब भरिँदै गएपछि चाहिँ यो थुन्दै जाने हो।
ए ए ए हजुर, ए तपाईँले यसरी प्रयोगमा ल्याउनु थाल्नु भएको चाहिँ कति वर्ष भयो?
यो 10-15 वर्ष भइसक्यो, यिनीहरू भइसक्यो।
15 वर्ष भइसक्यो है?
अब जे जति हामी यहाँ उत्पादन गर्छौँ सबै कुरा चाहिँ अर्ग्यानिक छ भनेपछि गुमूत्र पसिना प्रयोग गरेर त्यसलाई अर्ग्यानिक बनाऊ।
हजुर हजुर हजुर, अर्ग्यानिक। अँ, यहाँभित्र चाहिँ तपाईँले के के राख्नु भएको छ? यो?
सबै कुरा छ यहाँ हाम्रो चाहिँ जीवनमा चाहिने।
हजुर
अघि भने नि त्यहाँनिर त्यो एकै ठाउँमा अहिले यो झार जङ्गलले यहाँ यो पदिना, हाम्रो मसलाहरू धेरै छ यहाँ।
हजुर हजुर हजुर
यो भयो, यो चाहिँ नि के अरे सन्चो, यो चाहिँ सन्चो पदिना, यिनीहरू भयङ्कर काम लाग्ने।
अँ ए हजुर,
मेरो त पर पनि छ जग्गाहरू, हामी सबै खालको गर्छौँ, तर विशेष गरेर सब्जी चाहिँ हामीले 12 महिना खाने पुग्ने बनाउँछौँ अनि अलिअलि बेच्छौँ पनि।
ए हजुर हजुर, ए ए लाउनुहुन्छ यहाँ। हजुर
फलफुल 12 महिना हुन्छ, वैशाखदेखि सुरु हुन्छ हाम्रो फलफुल आरू, जेठमा आरू बखडा, असारमा,
हजुर हजुर,
त्यसपछि के अरे अरू अरू गर्दै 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 चैतसम्म पुर्याउँछौँ रोटेसनमा।
ए ए हजुर हजुर, ए
अनि अलिअलि अन्न पनि गर्थ्यौँ। अब चाहिँ के अरे
ए विशेष गरी अहिले तरकारी चाहिँ छ यहाँ, विशेष तरकारी फलफुलहरू होइन?
तरकारी र फलफुल अनि मसला पनि अघि त्यहाँ धेरै खालको मसला छ यहाँ।
फलफुल बेसी मसला बेटी त बेटी बेटी।
अनि फुलहरू गार्डनमा सजाउनुको निमित्त यो चाहिँ नर्सरी हो।
हजुर, ए नर्सरी हो चाहिँ।
ए तिमीहरू के गर्दैछौ?
ए
ए छोरी यो लगाउनु भ्याएको छैनौ?
ए
अब लाउनु भयो तिमीहरूले। ए यहाँ आउँ त। यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा त्यो गुँलाई कसरी मल हुन्छ भनेर।
अँ अँ
यो चाहिँ मल खाडल हो होइन, यसको छाना छ।
हजुर हजुर हजुर
यो मल खाडल चाहिँ बनाउनु पर्ने, पानीले नबगाओस् र घामले नउडाओस् भनेर यो मल बनाउने।
हजुर
यो त घाँस भयो हाम्रो यहाँ, यो सबैभन्दा खेतालाहरू मल खाडलमा यहाँ यो घाँसलाई सोतर पत्करलाई, यो पत्कर हो, सोतर हो, यो मैले ल्याएको गु हो।
हजुर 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 हजुर, ए ए तपाईँले यो पत्करहरू राख्दै घाँस मल भएको यो?
यी यहाँ हेरौँ त कति धेरै खेताला छ यहाँ, ल हेरौँ त, देखियो हो।
ए खेताला, किरा खेताला है,
यिनीहरूले नै हो सबै गुलाई र यो सोतर पत्करलाई मल बनाउने।
मल बनाउने।
अब यहाँ मुनि के अरे गडेलाहरू छ, यो कीटाणु यहाँ चाहिँ यो ढुसी आएको सेतो यो फङ्गस हो, देखिँदैन, कीटाणु हुन्छ नि।
अँ हजुर अँ
त्यस कारणले हाम्रो संसारमा यो प्राणी हाम्रो दाजुभाइहरू यिनीहरू सबैको भूमिका हुन्छ।
अँ अँ
झिँगाको काम फोहोर सफा गर्ने हो, फोहोर गर्ने होइन। कति गजब छैन?
अँ
कति आमामामा है,
अँ
गजब छैन
खेताला।
है। त्यस कारण ल अब यस्तो किसिमले भएको हुनाले अब यो 2 महिनापछि यो घाँस, 3 महिनापछि मल गजब पोखिएको मल
मल भन्छ है। ए यो चाहिँ माथिबाट छोप्नुको कारण चाहिँ बफिनु।
अलिकति न्यानो होस् भनेर, अनि पानीले पनि नबगाओस् अनि घामले नउडाओस् भनेर।
हजुर हजुर। यहाँ चाहिँ तपाईँ कति कति होला जग्गा तपाईँको यहाँ?
यहाँ 2.5 रोपनी छ, 2.5 रोपनी।
ए 2.5 रोपनी है। अदुवा अदुवा।
अनि यहाँ यो तिमीले छोपिदिएको होइन छोरी अस्ति, यो चाहिँ के छ भने यो अनारलाई कुनै पनि फललाई चाहिँ झिँगाले फुल पारेपछि औँसा लागेर फल कुहुन्छ।
हजुर हजुर। ए
अनि हामीले चाहिँ यो फुल्ने बेलामै त्यो झिँगालाई चाहिँ यो
हजुर। ए
छेकिदिएको।
लुकाइदिन्छौँ कि यो छोपिदिएपछि अब यो औँसा फुल पार्न पाउँदैन अनि बच्छ हो हुन्छ कि भनेर एक्सपेरिमेन्ट गर्दैछु।
त्यो स्वस्थ रह्यो होइन त्यो? एक्सपिरियन्स।
त्यो एउटा मध्येमा त्यो हो एउटा उपाय हो त्यो।
ए त्यो रिसर्च ए सबै ठाउँ गर्नुभएको छ अरू पनि।
यो सानैमा हलुवा बेत 2 वर्षमै फल्यो, राम्रो छ।
ए
हलुवा बेत पनि काठमाडौँमा निकै महत्त्वपूर्ण छ।
यो है। ओहो हलुवा बेत।
काँचै खाने हल्लाबेत कि यो के?
काँचै खाने, यो अब पाक्नु लाग्यो, भदौमा पाकिहाल्छ हलुवा बेत।
ए हलुवा बेत भन्छ यसलाई। ओहो कस्तो दामी,
ए हल्लाबेत हो, जापानिज हल्लाबेत भन्छ।
हो हलुवा बेत भयो,
कस्तो मजाले फलेको छ
यो बुद्ध चित्त हो,
हो ऊ त्यो लहरे आँप भयो, यो बुद्ध
होइन।
बुद्ध चित्त
चित्त भयो,
बुद्ध चित्त
एकदम महँगोमा पर्छ यो।
हो हो बुद्ध चित्त भयो, त्यो मरेको जरिङ्गो प्लान्ट भयो, त्यो तितोपाती भयो।
सधैँ रहेछ नि त, सधैँ रहेछ तपाईँको।
यो भटमास पनि गजब छ।
हजुर।
अब यो के अरे यति गजबले अब यो सब्जीको रूपमा अब यो भइसक्यो, पाकिसक्यो, अरू भर्खर हुँदैछ यिनीहरू होइन।
अह अह
त्यो पनि हल्लाबेत होइन?
कुन चाहिँ हो हो, तर त्यो बुढो भएर
ओ त्यो बुढो होइन नि तल रोग लागेर कुन चाहिँ हल्लाबेत हो यो? काँचै खाने हो कि?
काँचो खाने फुयु भन्छ जापानी।
अँ अँ यो चाहिँ
फुयो।
यो नेपालमा सबभन्दा प्रख्यात भोलि हुने सुन्तला मासे पनि भोगटे मासिँदैन, यो
ए
भगवती हो कि नारङ्गी हो यो?
काठमाडौँ भोगटे
भगवती हो।
भोगटे भन्दा चाहिँ है।
भोगटे भयो। यो चाहिँ यसको स्कोप छ नेपालमा, यो चैतसम्म हुन्छ।
हजुर।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हेर्नुहोस् न, काठमाडौँमा यो अम्रपाली हो।
आम्रपाली यहाँ भन्छ होला।
अब यस्तो राम्रो फल्न थाल्यो कि अब त्यहाँ पोहोर एउटा मात्रै थियो,
फल्छ तर पाक्दैन र पो त, पाक्दैन यो आँप हो र।
गजब पाक्छ। पहिला मैले भने नि 20 वर्ष अगाडि त यहाँ तुसारो पर्थ्यो नि त काठमाडौँमा, अब पर्नै छोड्यो जलवायु परिवर्तन गरेर। त्यत्रो त्यत्रो पोहोर यस पर्छ। अब काठमाडौँमा केरा 12 महिना हुँदैन थियो, 12
ए यो चाहिँ
यो हल्लाबेत
महिना केरा हुन्छ। यो हलुवा बेत भयो, तर तल रोग लागेर चाहिँ यो अब सिस्नु त्यहाँ छ,
ए हलुवा बेत खोर्सानी।
अकबरे त्यो पनि
हेल्थको लागि राम्रो अकबरे खोर्सानी।
ओहो सिस्नो पनि रहेछ त्यसलाई।
भोलि गएर नेपालको अर्थतन्त्रमा अकबरे खोर्सानी, बोके टिमुर र के अरे यो उसले खुब ठुलो चाहिँ स्कोप लिन्छ।
नेपालमा 10 करोड मान्छेलाई अर्ग्यानिक
केही नगरे पनि उयो सिस्नोले लिन्छ नि,
भयङ्कर
खाना खुवाउँछु भनेर मैले चुनौती नै दिएको छु।
सिस्नोको पाउडर बनाएर
3 करोड नेपालीलाई हामीसँग जम्मा खेतीयोग्य जग्गा
मऱ्यो।
ए मरेछ है,
30 लाख हेक्टर छ।
अब त्यो बिउ हुन तयार भयो, फलेछ,
तर फलेको रहेछ नि।
30 लाख हेक्टरमा राम्रोसँग अब अर्ग्यानिक गर्न सकिन्छ।
अब बिउ तयार भइसक्यो। जरिङ्गो पनि
यो बोझो
प्रति हेक्टर 5 टनको दरले उत्पादन गर्ने भने पनि 1.5 करोड टन उत्पादन हुन्छ होइन।
तितेपाती बोझो सबै दबाईवाला बिरुवाहरू। नानी त्यो।
त्यो हामीलाई चाहिँ 3 करोड नेपालीलाई लादी कुदी अर्ग्यानिक खाना खुवाएर पनि करिब करिब 7 करोड जति विदेशी भनौँ न पर्यटकलाई, त्यो विदेशी पर्यटक त 12 महिना खुवाउनु पर्दैन।
तपाईँको मैले भिडियो खिचेँ है।
7 करोड आयो भने सरदर 20 दिन त बस्छन् नि होइन। त्यो 20 दिनको लागि 7 करोडलाई खुवाउनु जति पनि पुगिहाल्छ नि।
ए यो रोप्नु हुँदैछ है तपाईँहरूले?
हजुर, पोली ब्यागमा थियो, गमलामा सारेको।
ए
अहिले त्यसै गरेर त्यो निकालेर
यो
जस्तो यहाँ कुखुरा पनि
फलेको छ त, यो फलेको छैन है।
फलेको छ, माथि छ।
यो कुखुरा राख्नु भएको रहेछ होइन?
हामी चाहिँ सबै कृषि भनेको पशु पन्छी पनि हो।
हजुर हजुर
पशु पन्छी किरा किटाणु, किरा भनेको मौरी, किटाणु भनेको च्याउ हो।
हजुर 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 हजुर
हामी सबै गर्छौँ, तर यहाँ होइन खोटाङमा। जस्तो अब पशु र पन्छी, कृषिमा पशु, कृषि भनेको बिरुवाको रेखदेख हो।
हजुर
बिरुवाको सबै भाग मान्छेले खाँदैन होइन, धानको पराल खाँदैन, भुस खाँदैन।
हजुर हो
त्यो भुस र पराललाई चाहिँ
पशुलाई पन्छीलाई दिएर चाहिँ फेरि मासु र अन्डा उत्पादन गर्छ, दुध होइन। मान्छे कति चलाक छ। त्यस कारणले पशु पन्छी पनि कृषिको अभिन्न अङ्ग हो।
हो,
अनि त्यो पशु पन्छीले दिने मल पिसाब होइन सबै कुरा चाहिँ बिरुवालाई राम्रो हुन्छ।
यो चाहिँ लोकल कुखुरा है, लोकल।
यिनीहरू सबै लोकल कुखुरा
हजुर, कतिवटा कति राख्नु भएको छ?
होइन, हामी चाहिँ नर्मली 20 देखि 30 वटा राख्छौँ। यो सकिनु लागेको नयाँ लट उतापट्टि छ, त्यो यहाँ घुमाइरहन्छु।
ए हजुर, ए हजुर, ए हजुर,
करिब करिब 20-30 हुन्छ हाम्रो। दिनको 10-12 वटा अन्डा अर्ग्यानिक भइरहन्छ।
उज्यालो भएछ।
मान्छेलाई अहिले यो कतिलाई यो अर्ग्यानिक भन्ने चिजै थाहा छैन। अर्ग्यानिक भनेको तपाईँको कसरी हुन्छ, अर्ग्यानिक के
कुकुर पनि राख्नु भएको छ ल।
सबै पशुहरू त सबै छ नि हाम्रो।
यो भन्ने चिजै थाहा छैन।
ए
हामीले चाहिँ मान्छे पशु पन्छी किरा किटाणु सबै छ हाम्रो। मौरी छ किरामा, किटाणुमा स्याउ छ, पशुमा चाहिँ नि हाम्रो अब पर भैँसी छ होइन, यो पनि हो।
हजुर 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 हजुर
त्यस कारणले सबै कुरा जान्नुपर्छ, राख्नुपर्छ। यो चाहिँ हाम्रो इन्धन के अरे हाम्रो चाहिँ यो के अरे चुल्हाहरू इन्धन प्रयोग गर्ने यो हवाई चुल्हा हो।
ए यो चाहिँ चुल्हा हो।
हामीसँग 7-8 प्रकारको चाहिँ इन्धन छ, दाउरा, भुस, यो हवाई चुल्हा हो।
ए यो के चुल्हा भन्नुभयो यस्तो? हवाई चुल्हा।
यहाँबाट अक्सिजन जान्छ, यहाँ एकपटक बालेपछि धुवा आउँदैन, अनि आधा दाउराले पाक्छ, धुवा एकदम कम आउँछ।
ए दुई तला।
अनि यो दाउराले पकाउने दाउरा पनि थुप्रो छ नि हाम्रो, निस्किन्छ।
ए हजुर, दाउरा राख्नुभएको छ।
वनस्पति उत्पादन गरेपछि दाउरा निस्किहाल्छ। अनि त्यसपछि हाम्रो यहाँ थुप्रो छ कोइलाको चुलोहरू, यहाँ सबै छ, भुस चुल्हाहरू, हवाई चुल्हाहरू सबै।
हजुर हजुर, ए सबै राख्नु भएको छ।
अनि त्यसपछि सोलर छ, अनि त्यसपछि यो होइन, यो त कुखुराको दाना हो, भुस पनि राख्न सकिन्छ।
ए यो चाहिँ जुस भुस भुस। ए ए ए
अनि औजारहरू यो सबै किसिम। हाम्रो चाहिँ इन्धन मात्रै 7 प्रकारको छ, ग्यास छ, बिजुली छ, मट्टितेलको छ, के अरे सोलरको छ, दाउराको त छँदैछ, भुसको।
औजार छ नि त सबै।
त्यस कारणले कुनै पनि नाकाबन्दी गऱ्यो भने
सबै सबै रेडी।
हामी 12 महिना दसौँ वर्षलाई एकदम आत्मनिर्भर।
यो अर्किडहरू फुल्छ
गर्नै पर्छ
एकदमै राम्रो। यो मसँग पनि छ, मसँग चाहिँ यो वाइल्ड खालको छ कोही कोही चाहिँ अनि उता थाइल्यान्डबाट लिएर आएको कि,
हो। त्यो पनि थाइल्यान्डको चाहिँ धेरै राम्रो हुन्छ।
थाइल्यान्डबाट लिएर आएको कि। यो चाहिँ ऊ रहेछ एजेलिया, डबल एजेलिया। यो चिनिया गुलाब,
हजुर हजुर,
सबै थाहा। मलाई सबभन्दा मनपर्ने
फुलहरू है यो।
यो
हजुर हजुर हजुर
फुल चाहिँ यो अहिले यो कान्न एकदमै 12 महिना फुल्ने, यो चाहिँ खुब राम्रो लाग्यो।
हजुर।
यो गुलाब
ए हजुर, यो 12 महिना फुल्छ है यो?
यो पनि पहेँलो पनि राम्रो छ, 12 महिना फुल्छ यो सदाबहार असाध्यै राम्रो।
ए सदाबहार। हजुर
यो
फुलमा सबैभन्दा राम्रो त्यो पनि हो, बर्ड अफ प्याराडाइज।
मान्छेलाई चाहिने भनेको सास हो।
त्यो पनि ठिकै छ।
यहाँ जतिको
हजुर,
यो पनि जङ्गली
राम्रो सास कहीँ पनि पाइँदैन। जहाँ बिरुवा छ त्यहाँ नै, जहाँ बिरुवा र
फुलको सबै सबै प्रकारको फुलहरू
बर्ड अफ
पानी छ त्यही
रहेछ।
सबैको
हो
प्याराडाइज भन्छ
छ हामीसँग।
प्राणी,
हजुर,
यहाँ त केही पनि छैन, खोटाङमा हो हामीसँग त।
होइन? त्यही हो। त्यस कारणले
यो सबै
ए हजुर
त्यो बिरुवाले दिने हामीलाई
राम्रो छ, पछि आउनु खोटाङमा।
यो नलिना पनि निकै महँगो यो है, राम्रो।
सास यहाँ जतिको राम्रो चिन र भारतमा छैन।
पानीमा हामी धनी छौँ।
अनि त्यसपछि पिउने पानी हो, संसारको सबैभन्दा धनी हामी नै हो। उच्च ठाउँ सगरमाथाबाट बग्ने पानी यही नै छ। पानी हो चाहिने, सास चाहिने, पानी चाहिने, खानेकुरा जम्मै त बिरुवा हो। बासमतीको बाउहरू यहाँ उत्पादन हुन्छ होइन।
चिया राम्रो हुन्छ यो।
अब त्यो जम्मै यति राम्रो अत्तर उत्पादन हुन्छ यहाँ।
हर्टको चाहिँ यो के भन्छ लिभरको रोगलाई काम हुन्छ यो एक लिटरको चमाउँदै हो।
मसला त यो देशै मसलाको हो, यहीँ छ खानेकुरा। लाउने लुगा कपास यति राम्रो छ हुन्छ हाम्रो तराईमा।
पहिला चाहिँ
अब गर्न छोड्यो के गर्ने त होइन। त्यस कारणले कपास लुगा यहीँ छ। टिम्बर, यो त धनी वन, नेपालको धन हरियो वन, हरियो वन नेपालको धन।
हरियो वन नेपालको धन,
कोही देश हो कति धेरै काठ, अहिले हामीले काठ बेचेरै धनी भएको, कुनै बेलामा जीवन चलाएको भने काठको देश हो नेपाल। ओखती त त्यो महाभारतमै रामायणमै भनेछ नि, कहिले हिमालय पर्वतमा आएर के अरे त्यो डाँडै उठाएर लगेको होइन त हनुमानले।
जङ्गलतिर जति
हो त्यस्तो ओखतीको देश हो, सञ्जीवनी बुटी भएको देश पृथ्वीमै यही छ।
सञ्जीवनी बुटी
त्यसपछि त यो देश हो भनेपछि अब दाउरा बाल्ने हो, दाउराकै देश हो यो। बाँकी के चाहिन्छ र भारत गुहार्नु, बाँकी के चाहिन्छ र चिन गुहार्नु? आखिरी हामीले खुसी हुने त त्यही होइन, सम्पत्ति त्यही होइन र। यसैलाई प्रयोग गरेपछि पुग्यो। हामीलाई चाहिने नुन हो। भारत त चिनले एकैचोटि त हामीलाई नाकाबन्दी गर्दैन नि।
भारत र चिनको हाम्रो छिमेकीहरूलाई आउनुहोस् है नेपालमा अर्ग्यानिक खानलाई, हेर्नु पनि आउनुहोस्, रमाउनु पनि आउनुहोस्, तपाईँ कति बसिरहनुहोस् घरमा, तपाईँकोमा हामी आउँछौँ, तपाईँ आउनुहोस् भनेर यहाँ 5-7 करोड टुरिस्ट त 10 वर्षमा आउँछ। यहाँ मान्छे त्यहीँ छ। यसलाई बनाउनु सक्यो भने यो साँच्चीकै सरकार चाहिँ एकदमै अब के भन्छ कटिबद्ध भयो भने यो देशमा यति बनाउनलाई 5 वर्ष पनि लाग्दैन। यहाँ 2 लाख रुपियाँ महिना दिएर विदेशीलाई यहाँ भाँडा बनाउन सकिन्छ आजको 10 वर्षमा। तर म त भयङ्कर आशावादी भएरै विदेशबाट फर्केको। कुनै पनि देशको नागरिक भएर बस्ने क्षमता मसँग छ र मैले यही भविष्य देखेर मैले मन्त्रीदेखि लिएर ठुलो मान्छे हुनु, धन कमाउनु सबै छोडेर यसैको लागि साँचो बनाउनलाई मैले मेरो जीवनयापन गर्दैछु।